वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको अत्यन्त मनपर्दो कार्यक्रम भविष्य दर्पण कार्यक्रम लिएर यस कार्यक्रमलाई यहाँहरूले धर्मेन्द्र कृष्ण पौडेल धर्म टिभी नेपाल यस च्यानलको मार्फत प्रत्येक दिन बिहानकै सत्रबाट यहाँहरूले यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अवश्य पनि यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। दर्शकवृन्दहरू, उद्यमेन हि सिद्ध्यन्ति सति कार्याणि गौरवे नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। मेहनत नगरिकन भाग्यको सहारामा मात्रै बसेर केही पाइँदैन। दर्शकवृन्दहरू, तपाईको प्रारब्ध अनुसारको भोग जो लेखेको छ त्यो ठिक छ, त्यो त भोग्नै पर्छ। तर यदि हामीले तीन प्रकारका कर्म विशेष गरी मानेका छौँ, क्रियमाण, सञ्चित र प्रारब्ध। प्रारब्ध र सञ्चित तपाईको हातमा छैन, तर क्रियमाण तपाईको हातमा छ। तपाईले गरेको प्रारब्ध कर्म नै तपाईको आजको भाग्य हो, जसलाई भनिन्छ भाग्यम फलति सर्वत्र न च विद्या न च पौरुषम। तर तपाईको आज गरेको क्रियमाण कर्म तपाईको भोलिको भाग्य हो। त्यसकारणले अहिलेको कर्मलाई राम्रो बनाएर तपाईले आफ्नो भविष्यलाई सुनियोजित गर्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। यदि सिंह पनि सुतिरह्यो र यस विचारमा बसो कि म जङ्गलको राजा हुँ, मैले कर्म किन गर्नुपर्छ र म त राजा पो हो त भनेर उसले विचार गर्यो भने के उसले भोजन प्राप्त गर्न सक्छ त? नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। मृग आएर उसको मुखमा आफै पस्दैन दर्शकवृन्द। त्यसै गरी हामीले पनि कर्म नगरिकन फलको आशा गर्नु भनेको महामूर्खता। भगवानले गीतामा भन्नुहुन्छ नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, फलको इच्छा नराख। तर पहिलो सूत्र भगवानले भन्नुभयो कर्म गर, किनकि कर्म गरिसकेपछि फल त आफै प्राप्त हुन्छ। कर्मको साथ साथै फलको प्राप्ति भयो, यो त आनुषाङ्गिक फल हो दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि भगवानले गीतामा भन्नुभयो कर्म गर, फलको इच्छा नराखिकन, आशा नराखिकन गर्यौ भने पनि फल त प्राप्त हुन्छ नै हुन्छ दर्शकवृन्द। त्यसकारणले गर्दा मेहनत गरौँ, परिश्रम गरौँ, कडा परिश्रम गरौँ। जति दर्शकवृन्दहरूलाई लागिरहेको छ नि यति मेहनत गरे पनि मैले अहिलेसम्म केही प्राप्त गर्न सकिनँ, कर्म गरौँ। कसैलाई छिट्टै प्राप्त होला प्रारब्ध अनुसार, कसैलाई ढिलो प्राप्त होला, तर हुन्छ। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, पर्सि नभए समयानुसारेण हुन्छ, तर हुन्छ अवश्य। किनकि क्रियमाण कर्मले भन्छ कि मैले भोलिको भाग्य तयार गर्छु, प्रारब्धले भन्छ मैले अहिलेको भाग्य तयार गर्छु, क्रियमाणले भन्छ मैले आउनेवाला समयको भाग्य तय गर्छु, भाग्य निर्माण गर्छु। कर्म नै भाग्यलाई निर्माण गर्ने विषयवस्तु हो। कर्म बिना भाग्य निर्माण हुँदैन दर्शकवृन्दहरू। र जो यो सूत्र छ भाग्यम फलति सर्वत्र, यो सूत्रको पछाडि कर्मको विषयवस्तु छ, आधार कर्म छ। कर्म बिना आधार भाग्य कहिले फलीभूत हुँदैन, भाग्य कहिले पनि बन्दैन। कर्मको आधारमा भाग्यको निर्माण हुन्छ। त्यसकारणले कर्म पिता हो, भाग्य पुत्र हो। पुत्रले फल दिन्छ, पिताले जब राम्रो संस्कार दिन्छ अनि मात्र पुत्रले फल दिन्छ। पिताले जब राम्रो परवरिश दिन्छ अनि मात्र पुत्रले फल दिन्छ। पिताले जब राम्रो शिक्षा दिन्छ अनि मात्र पुत्रले त्यसको फल दिन्छ। त्यस्तै गरी जब तपाईको कर्म श्रेष्ठ हुन्छ तब मात्रै भाग्यले तपाईको साथ दिन्छ दर्शकवृन्द। त्यसर्थ यो भाग्य र कर्मको जो खेल छ, यो खेललाई बुझ्ने प्रयास गरौँ दर्शकवृन्दहरू। यही जीवनको रहस्य हो। र जीवनमा यदि तरक्की गर्नु छ भने, प्रगति गर्नु छ भने अरूको भाग्य देखेर नजलाउँ, आफूले भाग्य कोर्ने काम गरौँ। भाग्य कोर्ने तपाईको हातमा छ। तपाईले आफ्नो भाग्य कस्तो कोर्नुहुन्छ त्यो तपाईको कर्मको हातमा छ। त्यसकारणले दर्शक वृन्दहरू, भगवानले कसैको कर्म कोर्नु हुँदैन या कसैको भाग्य कोर्नु हुँदैन। भगवान यसमा फलदाता हुनु हुँदैन दर्शक वृन्द। यो कुरा हामीले बुझ्नै पर्ने कुरा छ कि भगवान कसैको पनि भाग्य कोर्नु हुँदैन।
भाग्य तपाईले स्वयं आफैले कोर्ने हो दर्शकवृन्दहरू। र त्यो कब, त्यो कहिले कोर्नुहुन्छ? जब तपाईले कर्म गर्नुहुन्छ। कस्तो कर्म? अथक परिश्रम, मेहनत। जीवन के हो दर्शकवृन्दहरू? जीवन भनेको एउटा समस्याको घर हो। यहाँ समस्या आउँछन् जान्छन्, समस्या आउँछन् जान्छन्, तर जीवन रहिरहन्छ, पछाडिसम्म रहिरहन्छ, तर जीवन अगाडि बढ्दै जान्छ। समस्या पनि आउँछन् जान्छन्, तटस्थ रूपमा हेरौँ। परिस्थितिहरू परिवर्तन हुँदै गर्छन्, स्थिति परिवर्तन हुनु भएन। समस्याहरू आउँदै गर्छन्, जाँदै गर्छन्, कहिले सुख कहिले दुःख, यो त चलिरहन्छ दर्शकवृन्दहरू। तर तपाईमा परिवर्तन हुनु भएन। तपाई यदि परिवर्तन हुनुभयो, अर्थात् तपाईको स्थितिमा परिवर्तन हुनु भएन, समयानुसारेण त तपाईमा परिवर्तन हुन्छ नै हुन्छ, गर्नु पनि पर्छ, प्रत्येक व्यक्तिले गर्नुपर्छ। तर तपाईको नैसर्गिक जो स्थिति छ त्यसमा परिवर्तन हुनु भएन दर्शकवृन्दहरू। त्यसकारणले यस भाग्य र कर्मको विषयवस्तुलाई हामीले बुझ्ने प्रयास गरौँ। अवश्यमै पनि यहाँहरूले बुझ्नुभयो होला भन्ने कुराकानी राख्दै दर्शकवृन्दहरू, अहिले म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र समयानुसारेण पुनः यहाँहरूको मध्येमा उपस्थित हुनेछु केही विशेष कार्यक्रमहरू लिएर। अहिलेको लागि राधे राधे।